नेकपा माओवादी केन्द्रले वरिष्ठ नेता रामबहादुर थापा बादललाई राष्ट्रपति उम्मेद्वार बनाउने लगभग पक्का भएको छ। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने पक्का भएपछि माओवादीका भागमा राष्ट्रपति र सभामुखको भाग परेको हो। सभामुखमा कृष्णबहादुर महरा, गिरिराज मणि पोखरेल, अग्नि सापकोटा, हरिबोल गजुरेल र निवर्तमान सभामुख ओन्सरी घर्तीमगर लगायतले दाबी गरेका छन् भने बादल माओवादीभित्र राष्ट्रपतिका एक्ला उम्मेद्वार हुन्। बाम गठबन्धनको बहुमत आएसँगै भागबण्डामा माओवादीले राष्ट्रपति पाउने भएको छ। त्यसैले बादलको नाम अघि सारिएको हो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल समेत बादलको नाममा सहमत देखिएका छन्। यता एमाले वरिष्ठ नेता झलनाथ खनालले भने आफै राष्ट्रपति हुन चाहेका छन्। कमरेड बादललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने करिब पक्का भएको छ, माओवादीका एक कार्यालय सदस्यले भने। एमाले पनि उहाँको नाममा सहमत छ। अर्का एक नेताले भनेको पार्टी नेतृत्वले बादललाई राष्ट्रपतिमा अघि सार्न खोजेको छ, तर स्वयं बादलले भने राष्ट्रपति बन्न स्वीकार गरेका छन् भनेर दाबी गरे। यसअघि राष्ट्रपति विद्या भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले एक कार्यकाल दोहोरिन चाहेको समाचारहरू आएका थिए। त्यसका लागि राष्ट्रपति र उपराष्ट्रपति दुवैले आआफ्ना पूर्व पार्टीमा लबिङ समेत गरिरहेको जानकारी आएको छ।